शनिबारदेखि बुधबारसम्म 4 रेक्टर स्केल भन्दा ठूला 103 भूकम्प मापन गरिएको छ। शनिबार 11:56मा गोर्खाको बारपाक केन्द्रबिन्दु बनेर गएको 7.6 रेक्टर स्केलको भूकम्प सबैभन्दा ठूलो हो। त्यो अहिलेसम्मकै दोस्रो ठूलो भूकम्प भएको खाने तथा भूगर्भ विभागका उपमहानिर्देशक डाक्टर सोमनाथ सापकोटाले जानकारी दिए। यसअघि 1990मा 8.4 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यसबाट 8,500 जनाको ज्यान गएको थियो भने हजारौं संरचना ध्वस्त भएका थिए। पहिलो दिन 12 गते शनिबार 12 घण्टामा 39वटा भूकम्प गएका थिए भने 13 गते आइतबार 24 घण्टामा 38, तेस्रो दिन 14 गते सोमबार 24 घण्टामा 13 र चौथो दिन मंगलबार 20 घण्टामा 11 भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यसैगरी बुधबार बिहान 4 रेक्टर स्केलका 2वटा भूकम्प गएका छन्। केन्द्रका प्रमुख लोक विजय अधिकारीका अनुसार शनिबारदेखि मंगलबारसम्म 4 रेक्टर स्केल भन्दा साना 600 भन्दा बढी भूकम्प भएको छ, तर तिनले कुनै असर नपुर्याउने भूगर्भविदहरू बताउँछन्। 4 रेक्टर स्केल भन्दा तल भूकम्प आएको खासै थाहा नहुने अधिकारीले जानकारी दिए। कुन दिन कति भूकम्प? 4 रेक्टर स्केल भन्दा माथिका मात्रै। सबैभन्दा ठूलो हो। त्यो अहिलेसम्मकै दोस्रो ठूलो भूकम्प भएको खाने तथा भूगर्भ विभागका उपमहानिर्देशक डाक्टर सोमनाथ सापकोटाले जानकारी दिए। यसअघि 1990मा 8.4 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यसबाट 8,500 जनाको ज्यान गएको थियो भने हजारौं संरचना ध्वस्त भएका थिए। पहिलो दिन 12 गते शनिबार 12 घण्टामा 39वटा भूकम्प गएका थिए भने 13 गते आइतबार 24 घण्टामा 38, तेस्रो दिन 14 गते सोमबार 24 घण्टामा 13 र चौथो दिन मंगलबार 20 घण्टामा 11 भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यसैगरी बुधबार बिहान 4 रेक्टर स्केलका 2वटा भूकम्प गएका छन्। केन्द्रका प्रमुख लोक विजय अधिकारीका अनुसार शनिबारदेखि मंगलबारसम्म 4 रेक्टर स्केल भन्दा साना 600 भन्दा बढी भूकम्प भएको छ, तर तिनले कुनै असर नपुर्याउने भूगर्भविदहरू बताउँछन्। 4 रेक्टर स्केल भन्दा तल भूकम्प आएको खासै थाहा नहुने अधिकारीले जानकारी दिए। कुन दिन कति भूकम्प? 4 रेक्टर स्केल भन्दा माथिका मात्रै।